लाई हार्दिक स्वागत छ। तपाईहरुलाई अब गौरीगञ्जको शिवाकोठी चोकबाट हामी यात्रा देखाउँदैछौँ, हेर्दै जानुहोला। आज अत्याधिक वर्षाका कारण जनजीवन झापामा एकदम त्रासपूर्ण अवस्था छ। सबै खोला नालाहरू बाढी र बाढीले गर्दाखेरि उच्च वेगमा छन्, बाढीको उच्च वेगमा छ। सबैजना सतर्क रहनुहोला। उता इलाका प्रशासन कार्यालयको भवन पनि डुबाएको छ। बाढीले गर्दा इलाका प्रशासन कार्यालयको भवन डुबाएको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। गौरीगञ्जबाट हामी यात्रा सुरु गरिसकेका छौँ। बाढीले तपाईँहरूलाई हामी देखाउँदैछौँ क्षतिग्रस्त क्षेत्रहरू। हेर्नुहोस्, अस्त व्यस्त जनजीवन वर्षा विगत 48 घन्टादेखि निरन्तर वर्षा छ। वर्षा अत्याधिक मुसलधारे वर्षा, आधी आरी घोप्टे वर्षा भएको छ। गौरीगञ्ज र गौरादहको सिमाना हामी आइसकेका छौँ। अब गौरादह नगरपालिका हामी प्रवेश गरेका छौँ। पानी ट्याङ्की यता हेर्न सक्नुहुनेछ। गौरीगञ्जको पानी ट्याङ्की छ गौरादह नगरपालिका। अब हामी आउँदैछौँ थापा चोक। यो पुरानो सबैभन्दा पुरानो थापा चोक थियो। यहाँनिर 4-5वटा थापाहरूका घर थिए। अहिले तर यो थापा चोकभन्दा योभन्दा 50 मिटर उता गाउँबारी चोक भइसकेको छ। यहाँ विभिन्न भवनहरू निर्माण भएका छन्, तपाईँहरू देख्न सक्नुहुनेछ। तपाईँहरूलाई अब हामी देखाउँदैछौँ दामाबारी चोक। दामाबारी चोकमा ठुल्ठुला भवनहरू हेर्न सक्नुहुनेछ। अहिले घरहरू ठुल्ठुला बनिसकेका छन्। तपाईँहरू यो गौरीगञ्जको बस स्टेसन जस्तै छ यो दामाबारी चोक। गौरीगञ्जबाट लाग्ने बसहरू यहाँनिर रातमा 9-10वटा बसहरू बस्ने गर्दछन्। अहिले 4वटा मात्रै रहेछन्। हेर्नुहोस्, विदेश एउटा लेहरा खोला भन्ने कस्तो उर्लेर आएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। लेहरा खोला, तपाईँहरू लेहरा खोला हेर्नुहोस् उर्लेर आएको। यस्तो यो खोला अहिलेसम्म झापामा आएको थिएन। यस्ता झापाका अधिकांश नदी नालाहरू रिङ, बिरिङ, मेची, कन्काई, रतुवा अहिले चरम उत्कर्ष बिन्दुमा पुगेका छन्। जनजीवनलाई जोखिम बनाइरहेका छन्। अहिलेसम्म झापामा स्कुल कलेजहरू बन्द हुने अवस्थामा पुगेका छन्। यो वर्ष अझै 2-3 दिनसम्म रहने भएको कारणले गर्दा झापाको जनजीवन प्रभावित हुने भएको छ। अब एकछिनमा तपाईँहरूलाई म देखाउनेछु। बाटोमा पनि पानी नै पानी चलेको छ। अब हामी आइसकेका छौँ चोक। गाडीहरू झापाभरि कुदिरहेका छन्। यो ब्रिज अहिले भर्खरै मुख्यमन्त्रीहरू पनि निरीक्षण गरेर फर्किसकेका छन्। चन्दन चोक